बढेको हो। तर तपाईँ भन्नुहुन्छ यति बेला उनी पक्राउनै परेको छैन। यदि होइन भनेदेखि उनी अदालतमा कसरी उपस्थिति हुन्छ, त्यो पनि प्रहरीको चौघेराभित्र बसेर?
कोही पनि व्यक्ति यदि कसैलाई केही चिजको आरोप लगाइन्छ भने नेपाल जस्तो देशमा त कसैलाई समातेर चाहिँ प्रहरी कस्टडीमा लैन्छ, त्यो त अमेरिका हो। उनलाई एउटा आशंकाको भरमा चाहिँ प्रहरी कस्टडीमा लगियो, त्यो मैले मान्छु। तर उनी त अनुसन्धानको घेरामा छन्, उनी दोषी प्रमाणित भएका त होइनन् नि त।
त्यो त होइन।
प्रहरीले दोषी प्रमाणित गरेको छैन, अदालतले दोषी प्रमाणित गरेको छैन। यो भन्दै गर्दा उनलाई हरेकतिरबाट चाहिँ नेपाली समाजमा यति उग्र भएर हरेक यहाँ अभियन्ता भन्नेहरूले यहाँका नेपालमा जसले चाहिँ मिडियामा चाहिँ इन्टरभ्यू दिइरहेका छन्, यी सबैले चाहिँ नरेशलाई मात्रै दोषी देख्नु त गलत होला नि त। एउटा अनुसन्धानको पाटो छ, उनी सही हुन्छन् या गलत हुन्छन् त्यो भोलि हेर्ने पाटो हो। तर यसमा उनलाई दोषी नै मान्न त मिल्दैन त, मिल्छ र?
भनेपछि तपाईँ नरेश भट्टलाई निर्दोष मान्नुहुन्छ?
निर्दोष मान्ने सवाल एउटा हो, तर एउटा प्रहरी कस्टडीमा अनुसन्धानको घेरामा रहेको व्यक्तिलाई निर्दोषै छ भन्न मैले त भन्दिनँ, तर उनी 100% गलत पनि होइनन्। किनभने गलत भएको साबित हुन्थ्यो भने जति मिडियामा कुरा आयो, रगतको टाटो देखियो, यो देखियो, त्यो देखियो भनेर जति कुराहरू आयो त्यो आधारमा हेर्ने हो भने त प्रहरीले त अहिलेसम्म त उनलाई त दोषी ठहर गरेर चाहिँ अहिलेसम्म चाहिँ जेलको हावा खुवाउनु पर्ने अथवा जे सजाय छ त्यहाँको व्यवस्था जे छ त्यो अनुसार कारवाही गर्नुपर्ने होइन र?
प्रहरीले त सम्पूर्ण प्रमाण जुटाएको छ, प्रहरी त यिनै नै हत्या गरेका हुन् भनेर।
होइन, सम्पूर्ण प्रमाण प्रहरीसँग छ भने प्रहरीले चाहिँ किन कारवाही गरेन, उनलाई किन अहिलेसम्म अनुसन्धानमा राखेको छ?
तर यहाँ त अदालतभित्र पनि चलखेलको ठुलो सङ्ख्या भएको आरोप लागेको छ।
अनि अमेरिकामा अदालतमा चलखेल भयो भनेर तपाईँ हामीले चाहिँ यहाँ बसेर चाहिँ नेपालमा बसेर वाह वाह भनेर पत्याइदिने
त्यसो भए अमेरिका जस्तो एउटा देश जहाँ गाडी अलिकति स्पिड भयो भनेदेखि घरमा सिसी क्यामेराले फोटोसहितको आउने कारवाही गरिन्छ भने एउटा व्यक्ति हराएको चाहिँ कहाँ लुक्यो त त्यो सिसी क्यामेरा?
कारवाही गर्छ हो।
अमेरिकाको सम्पूर्ण सिसी क्यामेरा र सुरक्षा यति बेला हरायो?
होइन, त्यो ममताको एउटा नियतमा भर पर्ने कुरा हो। उनी जीवित छन् या छैनन् एउटा विषय हो। यदि जीवित छन् भने या त कसैसँग प्रेममा बसेर अथवा घरमा श्रीमानसँग चाहिँ बस्न नसकेर कसैकोमा गएर लुकेर बसेको पनि हुनसक्छ।
ए बाबा, एक बच्चाको
होइन, एउटा विष्णु माझीको विषयमा तपाईँले यहाँ अनुसन्धान गर्न सक्नु भएको छैन, तपाईँले ममताको विषयमा अमेरिकाको विषयमा चाहिँ अहिले यहाँ तपाईँले डिस्कसन गर्दै हुनुहुन्छ।
विष्णु माझी जीवित छन् भन्ने त थाहा छ नि, तर ममता कहाँ छन्?
जीवित छन् भन्ने थाहा, जीवित छन् भन्ने कुरा कति बेला मिडियालाई थाहा हुन्छ भने जति बेला उनले गीत गाउँछन् तब मात्रै थाहा हुन्छ, होइन?
ममता कहाँ छन्? होइन सर, होइन
एक वर्षमा एकचोटि तिजमा एउटा गीत गाएको भरमा चाहिँ विष्णु माझी जीवित छन् भनेर थाहा हुन्छ यहाँ, होइन?
होइन, अहिलेसम्म पनि
त्यो यो नेपाल हो, यहाँको विषयमा चाहिँ यहाँको मिडियाले चाहिँ उजागर गर्न सक्दैनन् भने अमेरिकामा ममता हराएको विषयमा चाहिँ के थाहा, उनीसँग अर्कैको प्रेम थियो अथवा भागेर अरू कोहीसँग गएन, उनी गुपचुप छन्, त्यो पत्याउन सकिन्न र?
त्यसलाई आधार मान्ने हो भने त विष्णु माझीको माइतीले अहिलेसम्म हाम्रो छोरी चेली हराइन् भनेर मिडियामा आउनुभएको छ, ममताको त माइती आउनुभएको छ।
सकिन्छ त?
सर, तपाईँले कसरी अध्ययन गरिराख्नु भएको छ?
होइन, अमेरिकामा एउटा नर्स ममता हराइरहँदा सुन्नु न, ममता हराइरहँदा अब अहिलेसम्म प्रहरीले न हत्या भएको पुष्टि गर्न सकेको छ, न कहीँ हराएको भन्ने पुष्टि गर्न सकेको छ। यो विषयमा चाहिँ धेरै बहस गर्नुभन्दा यो विषयलाई चाहिँ प्रहरीले जुन हिसाबमा चाहिँ अनुसन्धान गरिरहेको छ त्यसलाई अगाडि बढाउन दिएर जति बेला यदि नरेश गल्ती रहेछन् भने, नरेशलाई चाहिँ गलत ठहर गर्यो भने त्यहाँको अनुसन्धानले नरेशले चाहिँ हत्या गरेको प्रमाणित गर्न सक्यो भने नरेशको पक्षमा त हामी पनि लाग्दैनौँ नि त, लाग्छौँ र? तर एउटा अनुसन्धानको घेरामा भएको मान्छेलाई अनि त्यसै दोषी आरोपित गरेर नेपाली मिडियाले जसरी चाहिँ उनको चरित्रमाथि चाहिँ हत्या गरिरहेको छ, यो विषय चाहिँ पक्कै पनि उनको लागि र भोलि बिहान नरेश चाहिँ अनुसन्धानको घेराबाट उन्मुक्ति पाएर बाहिर निस्क्यो भने चाहिँ अनि त्यसपछि चाहिँ उनी निर्दोष साबित भएर निस्किँदाखेरि उनी चाहिँ डिप्रेसनमा गएर उनले आत्महत्या गरे भने चाहिँ जिम्मेवारी को हुन्छ?
तर यो भन्दै गर्दा तपाईँ कता कता नरेश भट्टको भतिज हो तपाईँ? कसरी बोलिराख्नु भएको छ?
होइन होइन यो
जसको मुखमा होचो उसकै मुखमा घोचो किन गरिराख्नु भएको छ?
होइन होइन, नरेश भट्ट भन्ने मान्छे मैले चिन्दिनँ। मिडियामा आएका समाचारहरूको आधारमा जसरी चाहिँ नरेश भट्टमाथि चाहिँ जसरी चाहिँ आरोपित गरियो उनलाई, जसरी चाहिँ हत्या गरेर चाहिँ पुरे भन्ने विभिन्न खालका न्युज आइसकेपछि प्रहरीले एउटा अनुसन्धानमा राखेको विषयलाई चाहिँ यसरी बोल्न चाहिँ उपयुक्त हुँदैन भन्ने मेरो धारणा हो।
तर त्यसरी भन्ने हो भने त यति बेला घरमा तीनजना हुन्छ, एउटा सुखी परिवार हुन्छ, दुईजना घरमा हुन्छ, एकजना मान्छे हराएपछि त शङ्का गर्ने, पक्राउ गर्ने, अनुसन्धान गर्ने त दुईजना व्यक्तिलाई होला नि। हराएको व्यक्ति त कहाँ खोज्ने र अनुसन्धान गर्ने सर? तपाईँको अलिक घुमाउरो शैली कता कता नरेशपट्टि चाहिँ तपाईँ अलिकति लज्जित भएको हो कि जस्तो देखियो।
होइन होइन, परिवारमा बुवा आमा म छु भने म हराएँ भने त बुवा आमाले चाहिँ मलाई मार्यो भनेर चाहिँ अनि मिडियाले बोल्दिने, त्यो मिल्छ?
तपाईँको बुढीलाई समाउने होला
फेरि मिल्छ?
घरभित्र घरभित्रको टाटो रगतकोलाई विशेष प्राथमिकता दिएको हो नि त सर।
होइन, टाटो त यदि हत्याको हुन्थ्यो भने त प्रहरीले अहिलेसम्म त्यो अमेरिका जस्तो देशमा जहाँ सम्पूर्ण विश्वको सबभन्दा ठुलो चाहिँ वैज्ञानिक सुरक्षा, वैज्ञानिक चाहिँ अनुसन्धानको केन्द्र छ त्यहाँ, होइन, जहाँ मेडिकलहरू विश्वका सबभन्दा ठुला ठुला मेडिकलहरू छन् त्यहाँ अमेरिकाभित्र, होइन, त्यो रगतको टाटो हत्याको हो या उनी रसल्ला भएको भनेर चाहिँ कसैले प्रमाणित गरेर ल्याएछ ल्याब रिपोर्ट?
हो छैन। तर यति बेला कतै कता धेरैले आशंका के गरे भने एउटा डिएनए टेस्ट ढिलो हुनाले पनि त यो घटनालाई लम्ब्याएको हो भनिएको बुझिएको छ। सँगसँगै यता नरेशका वकिलले
अनि एउटा नरेश भट्टले चाहिँ अमेरिकाको चाहिँ व्यवस्थालाई चाहिँ खारेज गर्न सक्छ? व्यवस्थालाई चाहिँ व्यवस्थामाथि चाहिँ धावा बोल्न सक्छ?
त्यो त देखियो, त्यो त गरियो, अहिले त बोलिरहेको छ त सर, कसरी छैन?
होइन, होइन, छैन। कसरी छ?
एकजना नरेश भट्टले यति बेला म घरमा श्रीमती
अमेरिकामा डोनाल्ड ट्रम्पमाथि जुन पूर्व राष्ट्रपति हुन्, अब राष्ट्रपतिका आकाङ्क्षी हुन्, तिनीमाथि दुई दुई पटक चाहिँ हत्याको प्रयास हुँदाखेरि चाहिँ त्यहाँको अनुसन्धानले केही गर्न सकेका छैन, त्यहाँको चाहिँ प्रहरीले चाहिँ पक्राउ गर्यो क्यारे, त्यो आज भएको घटनालाई पनि पक्राउ गर्यो क्यारे, होइन।
हो
अब त्यस्तो देशमा अनि चाहिँ नरेशले चाहिँ त्यो व्यवस्थामाथि चाहिँ हाबी गर्न सक्छ जहाँ पूर्व राष्ट्रपतिले हाबी गर्न सकेका छैन व्यवस्था एउटा, त्यहाँका नागरिकहरू गोली लिएर दिन दहाडे मार्छु भनेर हिँड्छन्। अनि त्यो देशमा चाहिँ एउटा नरेश भट्टले चाहिँ जो नेपाली मूलको नागरिक हो, त्यहाँ पछि गएर चाहिँ उसले चाहिँ त्यहाँ गएर पिआर लिएको छ, त्यो मान्छेलाई चाहिँ अमेरिकाको व्यवस्थामाथि हाबी बोल्न सक्छ?
हाम्रो पनि प्रश्न यही हो, अमेरिका जस्तो एउटा शक्तिशाली देशमा एउटा चेली हरायो तर 2 महिना बित्दासम्म भेट्न सकेन प्रहरीले, यही नै हो सर।
होइन, होइन, यो विषयलाई धेरै इस्यु बनाउन भन्दा पनि जसरी अनुसन्धान अगाडि बढिरहेको छ, पक्कै पनि अनुसन्धानको एउटा रिपोर्ट नआउन्जेल, त्यहाँको आधिकारिक निकायले एउटा रिपोर्ट नदिउन्जेल हामी यो विषयमा कसैलाई दोषी र कसैलाई आरोपित र कसैलाई चाहिँ निर्दोष साबित गर्नुभन्दा पनि त्यहाँको रिपोर्टलाई, अनुसन्धानको रिपोर्टलाई केही समय पर्ख्यौँ। त्यसपछि को दोषी छ, यदि नरेशले मारेको भने त उनी भोलि बिहान नेपाल टेक्नु पर्ला, उनलाई पनि फेरि त्यही खालका सजायहरू, किनभने पाप कहिल्यै पनि पापले मान्छेलाई चाहिँ सुख दिँदैन क्या, दुःख मात्रै दिन्छ।
हाम्रो माग के हो भने अनुसन्धान ढिलो भयो सर, छिटो गर्न पर्यो। एउटा व्यक्तिले न्याय पाउनको लागि, हराएको व्यक्ति खोज्नको लागि अमेरिका जस्तो प्रहरी, शक्तिशाली प्रहरीले 1 महिना लाग्छ त?
होइन, होइन, त्यसो भए यसो गरौँ न, त्यसो भए यसो गरौँ नि त, जति पनि ममताको पक्षमा नरेश दोषी छन् अथवा अरू कोही छ भनेर जति पनि हामीले चाहिँ एनालाइसिस गरिरहेका छौँ नि, सबै गएर अमेरिकन दूतावास घेरौँ न।
जाउँ न, तपाईँहरू जस्तो व्यक्ति हो यसको लागि सर।
हो, त्यहाँबाट चाहिँ अमेरिकन दूतावासलाई दबाब दिने हो, नेपालको सरकारलाई दबाब दिएर केही काम छैन।
तपाईँ जस्तो अभियन्ता कहाँ लुकेर बसेको छ यति बेला? तपाईँ किन जानुहुन्न अमेरिकाको जुन दूतावासमा घेराउ गर्न? तपाईँ किन अग्रसर हुनु भएन?
होइन, इस्यु सायद योभन्दा पहिला कुनै पनि अभियन्ताले यो विषय उठाएको छैन होला, र मैले भन्दैछु ल, सम्पूर्ण अभियन्ताहरू, सम्पूर्ण नागरिकहरू, के को अभियन्ता, सबै अभियन्ता हो नेपालमा, हरेक नागरिक न्याय खोज्ने मान्छे सबै अभियन्ता हो, होइन?
हो
हो भने सबै जाउँ, दूतावास घेरौँ, दूतावासलाई दबाब दिउँ, त्यसपछि अमेरिकाले रिपोर्ट छिटो निकाल्न सक्ने रहेछ भने अनुसन्धानको माध्यमबाट छिटो निकाल्छ।
तपाईँ भोलि जानुहुन्छ?
नागरिकहरू एकजुट हौँ, म तयार छु।
अभियन्ताको पनि एउटा अगुवा हुन्छ सर। तपाईँले जसरी भन्नुभयो हामी सबै नागरिक हौँ, हामी सबै अभियन्ता हो भन्दै गर्दा यसलाई लिड गर्ने व्यक्ति पनि त होला नि, त्यो लिड गर्ने क्षमता तपाईँमा छ?
क्षमताको कुरा त अब हिजोका सडक आन्दोलनदेखि सबै कुराहरूले चाहिँ पुष्टि गर्ला, त्यो मैले यहाँ भनिरहनु पर्ने आवश्यकताको विषय होइन, होइन? तर
सडक आन्दोलन त स्वार्थ थियो भनेर यति बेला जनताले भनिरहेका छन्।
त्यो होइन, सबभन्दा पहिला नेतृत्व यति बेला चाहिँ ममताको माइतीले गर्नुपर्छ। उहाँहरू नेतृत्व गरेर आउनुहोस्, हामी साथ दिन्छौँ, हामी तयार छौँ। सम्पूर्ण नागरिकलाई ह्यान्डल गर्ने कुराहरूमा हामी पनि साथसाथमै ह्यान्डल गरौँला। नागरिकलाई त्यहाँ उच्छृङ्खल प्रवृत्ति भयो भने, त्यहाँ उदण्ड भयो भने, त्यहाँ केही भयो भने त्यो विषयलाई चाहिँ हामीले गर्न सक्ने ठाउँमा हामीले गरौँला। तर सबभन्दा पहिला ममताको माइती आएर अब सम्पूर्ण अभियन्ताहरू जति सडकमा आन्दोलन चर्किरहेछ, जति चाहिँ यो विषयमा बोलिरहनु भएको अभियन्ताहरू हुनुहुन्छ, उहाँहरूलाई भेट्नुहोस्। म पनि छु एउटा, म पनि साथमा हुन्छु। अमेरिका दूतावासलाई दबाब दिनुपर्छ यो विषय।
अहिले उहाँहरूको आमा अमेरिका जानुभएको छ, दाई या भाइ पनि अमेरिका जानुभएको छ, आफ्नो नातिनी आफ्नो भान्जीसँग यति बेला सुरक्षित हुनुहुन्छ। अब उहाँहरूलाई झन् एउटा घाउमा तपाईँ नुन छर्ने प्रयास गर्दै हुनुहुन्छ, आन्दोलन गरौँ, घेराउ गरौँ, उदण्ड मचाउँ।
होइन नि, एउटा जीवन काटौँला भनेर लिएर आएको एउटा श्रीमतीलाई निर्मम हत्या गर्दा नरेशले गरेको पनि त्यो बच्चालाई पनि बाँकी राख्थेन होला क्या। यस्ता कैयौँ घटनाहरू छन् नेपालमा, नेपालमा पनि कैयौँ घटनाहरू छन् जो आमा र छोराछोरीसँगै मारेका बाउले, त्यस्ता घटना पनि छन्। आमाले अस्ति भर्खर मोरङमा दुईवटा बच्चाहरूलाई त्यो विष खुवाएर मारेको त्यो त्यत्रो घटना छ, होइन? यो त यथार्थ हो नि त नेपाल समाजका, होइन? यदि नरेशले ममतालाई मार्न सक्थ्यो भने छोरीलाई मार्न सक्दैन? पक्कै पनि मार्थ्यो होला नि त।
होइन, हामी यही समाजका व्यक्ति हौँ कि कुनै एउटा बिरुवा टुप्पा निचोरेर टुप्पा सर्छ भने फेद मार्ने समाज हाम्रै होइन र?
कतै त्यसमा उनी हाबी भएन?
त्यसले फल कति दिन्छ भन्ने हुन्छ नि त। फेरि टुप्पा मारेर हामीले चाहिँ फेद मार्दै गर्दा त्यो टुप्पाले फल कति दिन्छ भन्ने हुन्छ नि त, किनभने जरा त भुइँमा गाडिएको हुन्छ, होइन र?
यति बेला ममताका छोरी त सानै छैन, अब उनीसँग एउटा फलको आश गर्न हामी सक्छौँ
होइन, मैले भन्न खोजेको के हो भने तपाईँको प्रसङ्ग र मैले दिएको उत्तर अलिकति फरक पर्न गयो यहाँनिर। मैले भन्न खोजेको के हो भने यदि उनले चाहिँ ममतासँग रिसिबी थियो अथवा कुनै अर्को प्रेमिकासँग उनी चाहिँ संलग्न थिए अथवा ममतालाई यो उनको प्रेम प्रसङ्गदेखि चाहिँ हटाउन चाहन्थे भने छोरीलाई किन राख्थे र उनले, होइन र? छोरी त जीवनभर उनले नै पाल्न पर्ने होला नि त, होइन?
भने।
अनि
त्यो सँगसँगै त यति बेला नरेश भट्टका प्रेमिकाको कुरा पनि आएको छ। तपाईँले चाहिँ ममता भट्टपट्टि चाहिँ उनी चाहिँ कसैको प्रेममा थियो कि भन्ने आशंका गर्नुभयो, तर आम जनताले
होइन, हुनसक्छ त्यो आशंका त गर्न पाइन्छ, हुनसक्छ। अब नरेशको पनि एउटा प्रेमिका हुनसक्छ। अहिलेको समाजमा तपाईँको घरमा श्रीमती भए पनि धेरै बाहिर प्रेमका कहानीहरू धेरै सुन्न पाइन्छ, धेरै देख्न पाइन्छ। तर एउटा आफ्नै परिवारको आफ्नो जीवनशैलीलाई चाहिँ हत्या गरेर कुनै मान्छेले यति क्रूर गर्न सक्छ भन्ने चाहिँ मलाई लाग्दैन।
भनेपछि अमेरिकाको प्रहरीको अनुसन्धानमा
किनभने सुखशाली जिन्दगी थियो, उनी पनि नर्स थिइन्, उनले पनि आफ्नो हिसाबमा कमाउँथिन्, होइन र?
हो भनेपछि तपाईँलाई अमेरिका प्रहरीको जुन अनुसन्धान छ यो जे छ ठिक चलिरहेको छ भन्ने लाग्यो हो?
होइन, अब त्यो उनीहरूको पनि एउटा समय अवधि हुन्छ, समय अवधिसम्म चाहिँ उनीहरूले अनुसन्धान गर्न पाउँछन्। जस्तो हो नेपालमा 24 घन्टा कुनै व्यक्तिलाई पक्राउ गरिसकेपछि 24 घन्टा एउटा प्रहरी चौकीमा गएर राखिन्छ, त्यसपछि 35 दिन चाहिँ म्याद थपेर राख्न पाउने व्यवस्था छ, त्यसपछि फेरि पूर्वपक्षमा राखिन्छ 2 वर्ष। उनीहरूको पनि एउटा प्रक्रिया होला नि त देशको। अमेरिकाको कानुन मलाई थाहा छैन, तर उनीहरूको पनि त एउटा व्यवस्था होला नि त। त्यो व्यवस्थाभन्दा बाहिर गएर, त्यहाँको कानुनभन्दा बाहिर गएर त अमेरिकन अनुसन्धानकर्ताहरू र प्रहरीले पनि त यो पक्कै गरेको छैन।
त्यसो भए मैले सोधेको प्रश्न तपाईँलाई गलत लाग्छ भने ममता काफ्लेको घटना जुन घटिरहेको छ यसको ठ्याक्कै तपाईँलाई लागेको आत्मविश्वासदेखि आत्मादेखि चाहिँ ठ्याक्कै के हो?
ममता पक्कै मरेकी छैनन्, मेरो आत्माले त्यो भन्छ, ममता मरेकी छैनन्।
अझै पनि मरेको छैन भन्नुहुन्छ?
उनी चाहिँ गुपचुप छन् अमेरिकाको कुनै ठाउँमा।
एउटा एक वर्षको बच्चा छोडेर एउटा आमा त्यसरी एक महिनासम्म भाग्न सक्छ सर?
र
कल्पना गर्नुहुन्छ तपाईँ?
यहाँ त संसार यस्तो भइसक्यो कि सर, कुनै खोलामा बच्चा बोकेर खोला तर्दै गरेकी आमाले आफ्नो बच्चालाई तल टेकेर चाहिँ खोला पार गरेका घटना त हाम्रै समाजभित्र छन् भने तपाईँले
तपाईँ कल्पना गर्दै हुनुहुन्छ कि प्रत्यक्ष आँखाले देखेको दृश्य देखाउँदै हुनुहुन्छ हामीलाई?
होइन छन् न्युजहरू धेरै एकचोटि धेरै भाइरल भएको न्युज हो, यो पनि धेरै वर्ष पहिलाको घटना हो कि खोला तर्दै गर्दाखेरि बोकिरहेको बच्चालाई चाहिँ खोलामा गाडेर त्यहाँमाथि टेकेर आमा पार गर्छन्। यो यस्तो समाज हो भने 1 वर्ष भएको बच्चाको त कुरा छोडिदिनुहोस् न, उसको बाउ जीवित छ, बाउले अब कस्टडीमा नजाउन्जेल बच्चालाई हेरेकै हो, होइन र? अनि
भनेपछि यो घटनामा ममता दोषी छन्, ममताकै चलाकी हो।
ममता दोषी होइन, ममता पनि दोषी भन्दैन मैले, नरेश पनि दोषी भन्दैन, किनभने उनले आफ्नो खुसीको लागि उनले आफ्नो इच्छा गर्न पाउँछिन्, होइन? नरेशले पनि अब उसले मारेको होइन भने उसले पनि ऊ पनि दोषी पक्कै पनि ठहर हुँदैन। अहिले अनुसन्धानको घेरामा रहेको विषय अनुसन्धानकै घेरामा रहन दिउँ यसलाई।
मलाई एकदमै भित्रैदेखि सोध्न मन लाग्यो प्रश्न तपाईँलाई सर, तपाईँ ठ्याक्कै भयो यो भनिदिनुहोस् कि यो घटनामा सम्पूर्ण योजना नरेशको थियो कि ममताको थियो?
अब भोलि अनुसन्धानले नरेशलाई दोषी देख्यो भने
उसकै ठिक।
नरेशको प्लान हो। अब भोलि अनुसन्धानले चाहिँ अमेरिकाको अनुसन्धानले चाहिँ ममता मरेकी छैनन् भनेर प्रमाणित गर्न सक्यो भने त ममताको खेल हो।
तर यो भन्दै गर्दा त तपाईँबाट तपाईँ जस्तो बुद्धिजीवी एउटा दक्ष व्यक्तिले दिने जवाफ यो होइन होला नि त सर, यो त लाटोले दिने जवाफ दिइराख्नु भएको छ।
होइन, लाटोले दिएको होइन हो, यही भएर समाज बिग्रेको। कसैको पक्षमा धेरै आवाज उठाउनुभन्दा पनि अनुसन्धानमा भएको विषयलाई चाहिँ अनुसन्धानमा रहन देऊ न।
ठिक छ त, तपाईँ नरेश भट्टको पक्षमा आवाज उठाउनुहोस् न त।
होइन, आवाज उठाउने कुरा होइन, तर नरेश भट्टको विषयमा पनि मैले नरेश भट्टलाई गलत चाहिँ भन्दिनँ। फेरि
नरेश भट्ट सही छन्, जे छन् सही छन्।
अहिलेसम्म सही छन्, अनुसन्धानले प्रमाणित नगरेसम्म नरेश भट्ट सही छन्।
त्यसो भए एउटा श्रीमतीलाई पटक पटक कुटपिट गर्नु, श्रीमती घरबाट छोडेर बाहिर जानु, अहिले एक महिना भइसक्यो यो घटना घट्नु, श्रीमती हराएको 5 दिनपछि प्रहरीलाई उजुरी गर्न जानु चाहिँ कसको दोष?
होइन, हराएपछि उनी उजुरी गर्न गए, त्यो सबैभन्दा ठुलो कुरा हो, पहिलो कुरा होइन।
भनेपछि एक महिना एक वर्षपछि जाँदा नि हुन्छ।
5 दिनपछि गए त उनी, पहिला त त्यहाँ पनि उनका आफन्ती होलान् होइन, 1-2 दिन उनलाई बुझ्न समय लाग्यो होला, के लाग्यो होला? अनि तपाईँको श्रीमती घरबाट चाहिँ 4 घन्टा बेपत्ता हुनुभयो भने तपाईँले चाहिँ प्रहरीमा उजुरी गर्न जानुहुन्छ कि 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 आफ्नो आफन्त उनका साथीभाइलाई त सोधखोज गर्न थाल्नुहुन्छ होला नि सबभन्दा पहिला त, होइन र?
सधैँ आउने समय यो त 4 घन्टा होइन नि त सर, 5 दिनपछि।
ड्युटीमा रहेको अमेरिका या नेपाल जस्तो होइन नि त। हामी जस्तो बकमभुसे मान्छे अमेरिकामा छैनन्। हामी त यहाँ 12 घन्टा 24 घन्टा सुतेर बस्ने मान्छे अमेरिकामा छैनन्। ड्युटीको टाइम हुन्छ, सेड्युल हुन्छ। कहिले अमेरिकामा नेपालीहरू नै यति छन् जसको श्रीमानको ड्युटीमा दिउँसोमा ड्युटी हुन्छ, श्रीमतीको रातिमा ड्युटी हुन्छ, अनि श्रीमान श्रीमतीकै भेट एक महिनापछि हुन्छ। त्यस्तो ठाउँहरू पनि, त्यस्ता मान्छेहरू पनि नेपालीहरू नै छन् अमेरिकामा, होइन?
हो,
तर उनी त 5 दिनपछि गयो नि त, सोधखोज गरे, आइछन् कि कहीँ गइछन् कि भनेर सोधखोज गरे। अब यसलाई चाहिँ मैले यो नरेशको दोष यसमा देख्दिनँ।
सोधखोज गरेनन् प्रहरी गएर जब उनलाई
प्रहरीमा रिपोर्ट त गरे नि त, सोधखोज गरे नगरेको कुरा ममताको नरेशको आफन्ती को छ, ममताको साथी को छ, गएर तपाईँले अमेरिका गएर सोध्नु भएको छ र यार।
होइन, हामीले माइती पक्षलाई बुझेका छौँ, माइती पक्षले जति जे भन्नुभएको छ हामी त्यसकै आधारमा बोलिरहेका छौँ।
अनि माइती पक्ष पनि नेपालमै थिए त्यति बेला, उनले सोधखोज गरेको विषय माइती पक्षलाई थाहा हुन्छ
अनि यति बेला ममताको होइन नरेश भट्टको आफ्नो परिवार चाहिँ किन भागिरहेका छन्, मोबाइल स्विच अफ गरेर कहाँ भागिरहेका छन्, घटनामा कतै उनीहरू संलग्न छन् भन्ने कुरा त अमेरिकाको अदालतमा पनि नरेश भट्टको परिवारलाई अनुसन्धान गर्नुपर्छ भन्ने माग आएको छ।
होइन? अब तपाईँले जसरी नरेश भट्ट मेरो कोही आफन्ती हो कि भनेर प्रश्न उठाउनु भएको थियो नि, नरेश भट्टका आफन्ती उनका परिवारलाई पनि मैले चिन्दिनँ, उनीहरू अमेरिका छन् या नेपालमा छन् त्यो पनि मलाई थाहा छैन है।
हो।
अब किन भागिरहेका छन् त्यो पनि मलाई थाहा छैन। तर अनुसन्धानको विषयमा रहेको पाटोलाई अहिले यसरी चाहिँ विवादित नबनाऊ भन्ने यति मेरो धारणा हो।
तपाईँहरू जस्तै अभियन्ता हो, यो घटनालाई अतिरञ्जित बनाउने, एकदमै समाजमा भाँडभैँडो गर्ने तपाईँहरू जस्तै अभियन्ताहरू हो। अहिले पछिल्लो घटनामा तपाईँ अलिकति मिडियाबाट टाढो भएको कारणले म चाहिँ बच्छु कि भन्ने हिसाबले किन तर्क दिइराख्नु भएको छ?
हो, छन् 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 होइन, छन्, होइन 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 मिडियामा त्यही भएर मैले पटक पटक धेरै मिडियामा इन्टरभ्यूमा मैले के भन्ने गरेको छु भने यसभन्दा पहिलाका सस्तो लोकप्रियताको लागि मात्रै अतिरञ्जित नबनाउ न, अलिकति सत्यतामा आधारित कुरा गरौँ। सबैले नेपाली समाज यतिखेरको समाज यस्तो छ भने यस्तो छ कि हामीभन्दा अघिल्लो पुस्ता बुर्बुजक थिए, उनीहरूले न धेरै पढे न धेरै केही गरे होइन। अब उनीहरूले जे सुने त्यो कुरालाई विश्वास गरिदिन्छन्। अब हामीभन्दा तल्लो पुस्ता अब बढ्दैछ, हामीले जे बोल्छौँ मिडियामा जे बोल्छौँ त्यो कुरा चाहिँ यतिखेर नेपाली समाजले पत्याइदिन्छ। त्यो भएर सत्य तथ्य कुरामा आधारित रहेर सबै अभियन्ताहरूलाई मैले आग्रह गर्छु कि सत्य तथ्य के हो, एउटा अनुसन्धानमा पाटोमा रहेको विषयलाई चाहिँ यति अतिरञ्जित बनाउनु पर्ने आवश्यकता छैन नि त।
त्यसो हो भने त तपाईँहरूको अभियन्ताको काम के रह्यो? एउटा घटना घटिसकेपछि अदालतबाट फैसला भइसकेपछि आम जनताले थाहा पाउँछ, तपाईँहरू जस्ता व्यक्तिले बोलिराख्नु जरुरत छ र त्यसमा?
होइन, कानुनभन्दा माथि त राष्ट्रपति पनि हुँदैन, कानुनभन्दा माथि त प्रधानमन्त्री पनि हुँदैन, होइन?
हो,
कानुनभन्दा माथि देश हुन्छ, देशभन्दा मुनि कानुन छ, हो।
हो,
अब यो विषयमा कानुनले अनुसन्धान गर्न थालेको विषयलाई त अतिरञ्जित बनाउनु पर्ने आवश्यकता छैन नि त, छ र? अब कानुनले अनुसन्धान गर्दैछ, त्यहाँको अनुसन्धान निकाले, उनीहरूको एउटा समय सीमा छ। अब त्यो कति दिन कस्टडीमा राख्ने, कति दिन चाहिँ पूर्वपक्षमा राख्नुपर्ने, कति दिन चाहिँ के गर्नुपर्ने, अब त्यो उनीहरूको आफ्नो पाटो छ, कानुनी व्यवस्था छ भने अब त्यो विषयमा चाहिँ धेरै बोलिरहनु पर्ने आवश्यकता छैन।
भनेपछि तपाईँको भनाइअनुसार तपाईँ जस्तो अभियन्ताको नि काम छैन, हामी जस्तो मिडियाको नि काम छैन, यसमा बोलिराख्नु जरुरी छैन। भोलि अदालतले जे भन्छ, अदालतले कालोलाई सेतो भने नि हामी सेतै भनेर ताली बजाउने।
कानुनले के भन्छ भन्ने कुरा कि त अब तपाईँ हामीले अब यो नेपालको व्यवस्था र अमेरिकाको व्यवस्थामा फरक पर्छ होइन। अमेरिकाको जुन व्यवस्था छ त्यो अनुसार अब त्यहाँको कानुनी व्यवस्था अनुसार अब त्यहाँको अनुसन्धानको रिपोर्टहरूले कानुनले कसरी अगाडि बढ्छ त्यो अर्को कुरा हो। अमेरिकाको कानुन र नेपालको कानुनमा समानता छैन, धेरै फरक छ होइन।
हो, त्यो मान्छौँ।
अब नेपालको कानुनसँग अमेरिकाको कानुन दाँजेर हुन्छ त भने
भनेपछि अमेरिका जे छ सही छ भन्ने तपाईँको पटक पटक सुरुदेखि अन्त्यसम्म अमेरिका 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 आयो, तपाईँ अमेरिकालाई सर्वश्रेष्ठ मान्नुहुन्छ।
मैले मान्ने होइन। अनुसन्धानको विषयलाई चाहिँ हामीले धेरै अतिरञ्जित नबनाऊ भन्ने कुरा हो मेरो। कसैले पनि अनुसन्धानको विषयमा रहेको कुरा धेरै अतिरञ्जित बनाउन पर्ने आवश्यकता छैन। जे अनुसन्धानले चाहिँ भोलि एउटा रिपोर्ट बाहिर निकाल्ला, जो दोषी देखिन्छ अथवा जो चाहिँ सही छ त्यसलाई चाहिँ हामीले वाह वाह गरेर ताली पनि बजाउँला, सहीलाई चाहिँ गलत जो छ त्यसलाई फेरि कारबाहीको अमेरिकाले गर्ने कारबाही छुट्टै होला। र त्यस्ता घटनामा चाहिँ भोलि नरेश दोषी देखियो भने अमेरिकाले छुटकारा दिए पनि नेपालले छोड्नु हुँदैन।
भनेपछि तपाईँ यो घटनालाई अतिरञ्जित नबनाउने भन्नुभयो। मैले तपाईँलाई त्यति धेरै त्यो खालको अपेक्षा पनि गरेको थिएन, आम जनताले भन्दा फरक खालको तपाईँले प्रसङ्ग निकाल्नुहुन्छ कि भनेर मैले विशेष तपाईँलाई क्यामेरामा अगाडि राखेँ। यो मेरो गल्ती भयो सर।
तर तपाईँले भन्नुभयो अदालतले जे भन्छ म त्यसमै ठिक छु भन्नुहुन्छ भने त्यो बाहेक फरक के दिनुहुन्छ अन्त्यमा आम दर्शकलाई?
अनि भोलि बिहान तपाईँ एउटा मिडिया चलाइरहेको मान्छे हो होइन, हाम्रो देशमा चाहिँ एउटा यो प्रेसको पनि एउटा छुट्टै नियमावली छ, विधेयक छ, हो, सञ्चार विधेयक छुट्टै छ।
हो हो,
अब त्योभन्दा बाहिर जानुभयो भने तपाईँले सञ्चार मन्त्रालयले कारवाही गर्यो भने अथवा सञ्चारको कुनै पनि अर्को क्षेत्रले कारवाही गर्यो भने चाहिँ अनि तपाईँ आधिकारिक हुनुहुन्छ सर?
त्यो त हाम्रो गल्ती स्वीकार्छौँ,
हो, त्यो गल्ती स्वीकार्नुपर्छ भने त्यो कानुन हो क्या सर? त्यो कानुन भोलि बिहान त्यो अनुसन्धानको पाटोमा रहेको विषय हो, त्यो कानुनले भोलि निर्गल गर्ने कुरा हो।
तर त्यसलाई फरक
कानुनभन्दा माथि त केही पनि छैन, न प्रहरी छ, न प्रशासन छ, न कोही नागरिक छ, न राष्ट्रपति छ, न प्रधानमन्त्री छ।
कहिलेकाहीँ कानुन पनि गलत हुन्छ सर।
हो, कानुन गलत हो।
हामी यही समाजमा छौँ, पञ्चायत
त्यो कुरा हेर्नलाई पनि त पहिला त के आउँछ डिसिजन अनुसन्धानको, त्यो त हेर्नु पर्दैन र भने
कानुनबाट डिसिजनै आइसकेपछि तपाईँहरू जस्ता व्यक्तिको के काम?
हो। त्यसमा चाहिँ आन्दोलन गरौँला नि त, त्यसमा के भन्छ त, होइन, जति बेला कानुन चाहिँ नागरिकको सर्वोच्चताभन्दा तल पर्छ, जति बेला कानुन देशभन्दा तल पर्छ, त्यति बेला चाहिँ एउटा आन्दोलनको एउटा आँधीबेरी सिर्जना हुन्छ।
ए हाम्रो काम भएन भनेर चाहिँ तपाईँहरू आन्दोलन गर्नुहुन्छ
हो, यस्तै विषयमा हो, यस्तै बेलामा हो, जति बेला कानुनले देशले चाहिँ देशको व्यवस्थाले नागरिकले चाहिँ थिच्न थाल्छ अनि बल्ल आन्दोलनको आँधीबेरी आउने हो। कानुनले फेरि जनतालाई थिच्न थाल्यो भने आँधीबेरी आउँदैन सर, यति कुरा बुझ्नुहोस्।
भनेपछि तपाईँको अभियान निकै फरक लाग्यो। जब अदालतले फैसला गर्छ त्यसको विपक्षमा आन्दोलन गर्ने।
होइन, पहिला चाहिँ अनुसन्धानको रिपोर्ट के आउँछ, फैसला के आउँछ, त्यसलाई हेरौँ, त्यसपछि बल्ल डिसिजनको अर्को पाटोमा जाउँला।
हस्, समय समाप्तको लागि धन्यवाद।
हस्, धन्यवाद।